व्यक्तिगत नाफा मुनाफा भन्दा पनि हामीले समग्र यहाँको जिल्लाको परिचय होइन, अनि यो जिल्लाभित्रको उत्पादित वस्तुहरूको चाहिँ पहिचान अनि लोक जो हाम्रो स्थानीयमा उत्पादन हुने लोकोन्मुख खाद्य बालीहरू जस्तै रैथाने भन्छ हामीले यसलाई, ती चिजहरू चाहिँ लोकोन्मुखमा अब लोप भइरहेको अवस्था छ र त्यसलाई चाहिँ हामीले एकदम चाहिँ दूरदराजमा रहेको रुकुम जिल्लाको कुना कन्दारमा फल्लाएका तिनी लोक उन्मुख कृषि खाद्य वस्तुलाई सङ्कलन गर्ने र यहाँ ल्याएर तपाईँहरू जस्तै मिडिया अब ग्राहकहरूलाई चाहिँ व्यापक रूपमा चाहिँ प्रचार गर्ने, प्रचार पनि गर्ने प्लस र यो उत्पादित वस्तुहरूलाई बजारसम्म जोड्ने यसको मुख्य उद्देश्य हो। यसमा चाहिँ विशेष गरी हाम्रो जिल्लाको चाहिँ आफ्नो पहिचान, आफ्नो जिल्लाको चाहिँ राष्ट्रियता, आफ्नो जिल्लाभित्रका किसानको पसिनासँग जोडिएको कुरा छ। यो किसानको चाहिँ एकदम उत्पादित वस्तुलाई चाहिँ सधैँ चाहिँ विगतदेखि के गरिन्थ्यो भने बाटोमा एउटा कहीँ कतै बाटोमा खनाइएको हुन्थ्यो होइन। त्यो चिजलाई मैले एउटा सुन पसल जस्तो एउटा चाहिँ अलिकति मार्ट जस्तो स्टाइलको रुकुम जिल्ला सानो ठाउँमा पनि यसलाई मार्टको रूपमा पर्छ, यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ। त्यस्ता चाहिँ हाम्रा चाहिँ उत्पादन गरेका किसानका चाहिँ स्थानीय चिजहरू, स्थानीय उत्पादन चिजलाई पनि हामीले अझ राम्रो तरिकाले यसलाई चाहिँ प्याकेजिङ गर्नुपर्छ, लेबलिङ गर्नुपर्छ, यसलाई अलिक चाहिँ सुन्दर तरिकाले चाहिँ ग्राहकसम्म पुर्याउनुपर्छ र हाम्रो किसानको चाहिँ एउटा मर्मलाई बुझाउनुपर्छ। किसानको चाहिँ पसिनालाई एउटा चाहिँ अरू जिल्ला बाहिर है राष्ट्रिय स्तरमै पहिचान गर्नुपर्छ भनेर रुकुम जिल्लाको किसानको हितको लागि खोलेको एउटा चाहिँ यो व्यवसाय मार्ट हो।
अब यो रुकुम पश्चिममा यसअघि पनि यो रुकुमेली कोसेली घर लगायत अरू अरू प्रयासहरू पनि गरे, त्यसमा राज्यले पनि धेरै लगानीहरू गर्यो। अब यसमा पनि अहिले मुसिकोट नगरपालिकाले पनि यसमा लगानी गरेको देखिन्छ। अब यसमा टिकाउने तपाईँको सूत्र के छ? यो चाहिँ यसअघिका कोसेली घर जस्तै त कहिले हुँदैन यो।
एकदम हजुरले सही कुरा मलाई प्रश्न गर्नुभयो। यो एउटा चुनौतीको विषय, समस्या कुरा यो समस्यामा छ, तर मैले जानेरै यो पेसामा आएको हो, यो समस्यालाई चिर्छु भनेरै यो पेसामा छिरेको छु। विगतमा यस्ता कोसेली घरहरू खोलेर पनि बन्द भएको अवस्था जारी छ, हजुरले चाहिँ मौका भनिसक्नुभयो। र त्यसलाई चिर्न लागि, त्यसलाई बदल्नको लागि, त्यसलाई रूपान्तरण गर्नको लागि मलाई कठिनाइ त भएको छ, तर पनि म हरास खाँदैन। तर थोरै प्रयास होइन, आफ्नो व्यक्तिगत प्रयास पनि म यसमा भन्दा पनि सम्पूर्ण सबै जिल्लावासीहरूले यो कुरा सोचेर यसमा साथ हौसलामा प्रेरणा दिनुभयो भने म यसलाई बन्द त होइन, अझ विस्तार गर्ने पक्षमा छु। अहिले यसलाई हामीले यसको चाहिँ शाखाको रूपमा हामीले दाङमा पनि खोल्ने प्रयत्न गरिरहेका छौँ, पोखरामा पनि यसको कुरा भइरहेको छ, सुर्खेतमा कुरा भइरहेको छ, अब काठमाडौँसम्म हामीले जोड्ने प्लानमा छौँ। तर व्यवसाय चाहिँ यो अब उद्योगको रूपमा छ। यसरी चाहिँ विगत जस्तो अब त्यो कार्यक्रम ल्याएर अनुदान खाएर दुई चार दिन त्यसलाई खोलेर चाहिँ नै त्यो त्यस्तो छैन। यो उद्देश्य यसको अहिले लामो छ प्रक्रिया।
मुसिकोट नगरपालिकाले पनि यसमा सहयोग गरेको देखिन्छ। यसमा तपाईँलाई पालिकाबाट कति सहयोग छ र व्यक्तिगत रूपमा के कसरी लगानी गर्नुभएको छ?
स्थानीय सरकारको एउटा मापदण्डमा यो सरकारमा एउटा स्थानीय उत्पादन के छ भन्ने कुरा पहिचानको लागि एउटा चाहिँ उहाँहरूले एउटा प्रस्ताव एउटा चाहिँ खाका रहेछ, उहाँहरूले प्रस्ताव आयोजना गर्नुभएको थियो। त्यो प्रस्तावमा निःशुल्क चाहिँ अब यो चाहिँ के भन्छ यसलाई घर भाडा उहाँको यो नगरपालिकाकै भवन चाहिँ निःशुल्क चाहिँ दिने र उद्यमीलाई अब चाहिँ थोरै त्यो व्यवस्थापनमा हामीले आर्थिक सहयोग गर्छु भनेर प्रस्ताव खोल्नु भएको थियो। त्यो प्रस्तावनामा मैले चाहिँ पेस गरेँ। त्यसमा धेरै प्रस्तावहरू पेस गरेका थिएँ। त्यसमध्ये म छनौट भएँ। छनौट भएदेखि हामीले अब त्यसमा 3 लाख जति मुसिकोट नगरपालिकाले कार्यक्रम बनाएको थियो। यो भवनभित्रलाई अब त्यो अलिक अस्तव्यस्त भवनलाई बनाएर अब मार्टको रूपमा सञ्चालन गर्नुपर्छ भनेर गरेको। मैले अब त्यो 3 लाख रुपियाँ चाहिँ अनुदान 2 लाख 80 प्राप्त गरेको। अब त्यसमध्ये अब मेरो व्यक्तिगत चाहिँ अब यसमा 15-20 लाख रुपियाँ, अब 15देखि 20 लाखको विषयमा मेरो खर्च भइरहेको अवस्था छ। अरू चाहिँ मेरो व्यक्ति अब व्यवसाय विस्तारको लागि त धेरै पैसाहरू अब बैङ्कमा राखेका छु। अब अरूले पनि सब कृषि विकास कार्यालयले पनि समन्वय गर्न खोजिरहनु भएको छ। अब यस प्रदेश सरकारले पनि समन्वय गर्न खोजिरहेको छ। यसलाई उहाँहरूले पनि चासो दिनुभएको छ, तर यसको मेलो विषय मिलेको छैन कि यसको प्रक्रिया कुन तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुराको यसको चाहिँ फर्मुला अझ पत्ता लागेको छैन। तर यसलाई हामी सम्पूर्ण टिम, म व्यक्ति लागेको छु, सरकार लागेको छ, पालिका लागेको छ, प्रदेश लागेको छ, सङ्घको मन्त्रालय पनि लागेको छ। जिल्लाकै उत्पादित वस्तुहरूलाई चाहिँ अब बजारीकरण गर्नुपर्छ, यहाँको चिजलाई प्राथमिकता दिनुपर्छ, यहाँको उत्पादनमा उपयोग गर्नुपर्छ भनेर समग्र राज्य लागेको अवस्था छ।
अब यसमा चाहिँ तपाईँले जो मुसिकोट कृषि मार्ट चाहिँ कन्सेप्ट ल्याउनु भएको छ, अब यसमा चाहिँ रुकुम जिल्लामा पाइने कुन कुन चिजवस्तुहरू यसमा राख्नुभएको छ बिक्रीका लागि?
यसमा रुकुम जिल्लाका दूरदराजमा रहेका अब भनौँ अहिले हजुरको चाहिँ अब अलिक अझ हामीले 1200 हाइट माथि 3500 बिचमा फल्ने जस्तै यहाँका सिमीहरू, यहाँको भाँगो होइन, यहाँको स्पेसली टिमुर, यहाँको स्पेसली दालहरू, गेडा, अब यो मसुरो भन्छ हामीले होइन गाउँमा भएको। अनि यो मकै पनि अब त्यो अलिक हिमाली क्षेत्रमा फलेको मकैहरू, अब गहुँहरू होइन, कोदो अनि जौँहरू छ। प्लस यस्ता अनि मह यहाँको उत्पादन मह छ। विशेष गरी अझ तपाईँले भन्नुपर्दा यहाँको कृषि तथा खाद्य वस्तु समग्र सम्पूर्ण जिल्लाभित्रका कृषि तथा खाद्य वस्तुहरू चाहिँ हामीले चाहिँ अब यहाँ अहिले फलफुलको विषयमा कुरा गर्नुहुन्छ भने अहिले चाहिँ जिल्लामा धेरै कुराहरू चाहिँ अब सुन्तला भर्खर न्युज सुन्नु भएको छ, झन्डै 5 करोड सुन्तला बिक्री भयो। त्यो पनि हामी थोरै अब प्रचार प्रसार गर्थ्यौँ, व्यापक रूपमा चाहिँ लाग्यौँ। अहिले चाहिँ बजारमा हाम्रो गाउँघरमा सुन्तला र कागती खेर गएको छैन भन्ने एउटा खालको मेसेज आएको छ। अब यसले थोरै भयो भने एक वर्षमा यतिसम्म प्रचार गर्यो होइन, अब किसानकै घरद्वारमा गएर चाहिँ व्यवसायी पुगेर चाहिँ सामान बेच्ने अवस्था बनेको छ, बिचौलियाहरू चाहिँ कम भएको अवस्था छ। अब यसले चाहिँ अब हामीले धेरै कुराहरू कृषिको समग्र कृषि तथा खाद्य बिचका कुराहरू जो समस्यामा छन्, जो अहिले चाहिँ अल्झिरहेका कुरा छन्, जो अहिले अप्ठ्यारोमा परिरहेको कुरा छ, यो कुरालाई सुधार्ने, यसलाई चाहिँ अब बिउकै कुरा गर्नु छ भने बिउमा धेरै कुरा समस्या छन्, अब किसानमा खेती गर्ने प्रणालीमा समस्याहरू छन्, त्यो समग्र कुराहरूलाई बिस्तारै सुधारेर एउटा चाहिँ सही ट्र्याकमा ल्याउने भन्ने उद्देश्य।
अब यहाँ रुकुम आउनुहुने पर्यटकहरूले तपाईँको पसलसम्म आएर अहिलेसम्म के कस्ता चिजवस्तुहरू लिनुभएको छ अथवा कस्तो माया गर्नुहुन्छ अहिले रुकुममा आउने पर्यटकहरूले?
एकदम सरहरूले राम्रो कुरा उठाउनुभयो। अहिले हाम्रो जिल्लावासी भन्दा पनि अब हाम्रो कार्यालय, जिल्लाभित्रका कार्यालय, जिल्लाभित्र वित्तीय संस्थाहरू, जिल्लाभित्र आउने पर्यटकहरूले चाहिँ सुरुमा एउटा आउने थलो चाहिँ अर्गानिक कृषि मार्ट भनेर एउटा मात्रै छ क्या उहाँहरूको आउने थलो। अब यहाँ हामीले अब त्यस्तो कुरा अब समाज अब उहाँले भने जस्तो सेवा दिन नसकौँला, तर पनि यहाँ भएको चिजमा उहाँहरूले आरामदायक के छ भने मजासँग टिमुर, भाँगो, सिमी, मह, यहाँको स्थानीय चाहिँ गुन्द्रुकहरू, अचारहरू, यहाँको बेसार, अदुवा, अलैँची होइन लगिदिनुहुन्छ। एकदम चाहिँ अब त्यो अन्यत्र छैन। अब यो जहाँ एक मात्रै पसल भएको कारणले पनि होला, बाहिरको चाहिँ पर्यटकहरू आउनुभयो भने, कोही अफिसियल साथीहरू आउनुभयो भने सिधै यहाँ आउनुहुन्छ। एकदम मलाई अहिलेसम्म एकदम प्रेरणा के राम्रो गर्नुभएको छ, एकदम गुड छ यो तपाईँले गरेको पेसा एकदम प्रेरणादायी छ, स्वास्थ्यवर्धक छ, यो चाहिएको यही हो, अब गर्नुपर्ने हामीले हो, आफ्नै चिजलाई उपयोग गर्नुपर्छ भनेर चाहिँ हौसला प्रेरणा दिनुहुन्छ।
अब यो चाहिँ एकचोटि पसलमा त राख्नु भएको छ, अब यो उत्पादन गाउँमै भएन भने अब भोलिका दिनमा के राख्ने भन्ने प्रश्न उठ्ला। अब यो तपाईँले गाउँ गाउँमा उत्पादन हुनका लागि केही चाहिँ सोच्नु भएको छ कि अथवा स्थानीय सरकारहरूले केही सोच्नुपर्छ यसमा? कृषि उत्पादन गाउँमा त उत्पादन हुनु पऱ्यो नि तपाईँले यहाँ पसलमा राख्नको लागि।
एकदम यो अहिलेको समस्या, अहिले हामीले तपाईँले उठाएको कुरा एकदम मेन समस्या यही छ, उत्पादन गाउँमा छैन, युवा गाउँमा छैनन्, हाम्रो बुबाहरूले मात्रै कृषि गरिरहनु अवस्था छ, सबै युवाहरू जागिरे, अनि त्यो पछि पनि अझ विदेश जाने ट्रेन्ड छ, भए जागिर खाने, त्यो नभए त्यो चाहिँ बाहिर विदेश जाने भन्ने चलन छ। अब चाहिँ त्यो अब एकदम यसको चाहिँ एकदम नजिकबाट हेर्ने भनेको स्थानीय सरकार, त्यो पनि वडा सरकार हो। हामीले प्रत्येक अहिले 73 वडा, मुस्लिम रुकुम जिल्लाको 73 वडासँग मेरो कोअर्डिनेसन छ, वडा अध्यक्षसँग सल्लाह भइरहेको पनि छ। सर प्लिज केही न केही एउटा वडामा एउटा उत्पादन तपाईँ गर्नुपर्छ है, एउटा उत्पादन जोड दिनुहोस् है भनेर हामीले उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गरिरहेका छौँ। उहाँ वडा अध्यक्षहरूसँग पनि राम्रो कुरा भइरहेको छ, तर मेलोमेसो मात्रै नमिलाए अलिक मिलिरहेको अवस्था छैन। तर केही न केही हामीले गर्नुपर्छ। अब हामी रिटायरमेन्ट, अब अरू त युवाहरू छैन गाउँमा, हामी रिटायरमेन्ट जागिरे अझ यसमा विशेष गरी शिक्षकहरू, रिटायरमेन्ट शिक्षकहरू, पेन्सन भनौँ न निवृत्त भन्नुभएका आर्मीहरू, पुलिसहरू, अब गाउँमा जोडेर अब समुदायमा छिरेर सहकारी माध्यमबाट हुन्छ कि समूह माध्यमबाट हुन्छ कि व्यक्ति सेवाले हुन्छ कि, अब चाहिँ हामीले यो नयाँ ट्रेनबाट प्रत्येक वडामा एउटा वडा एक उत्पादन अनिवार्य गर्नुपर्छ, त्यसको बजार हामी गर्छौँ भनेर मैले तपाईँ उत्पादन गर्नुहोस्, गुणस्तर गर्नुहोस्, स्वच्छ गर्नुहोस्, हामी बेचिदिन्छौँ भनेर मैले प्रतिबद्धता जाहेर गरेको छु। सबै वडाहरू यसमा लाग्नुपर्ने अनिवार्य छ। स्थानीय सरकारले झन् विशेष गरी जोड दिनुपर्ने छ। विशेष गरी तपाईँ हामीले पनि यसमा चाहिँ लाग्नुपर्ने। अब तपाईँ सञ्चारकर्मीहरूले पनि यसलाई व्यापक रूपमा प्रचार गरिदिनु पर्यो, यो राम्रो छ होइन, यसलाई खोजनीति गरिदिनु पर्यो, मिडिया सिडियामा पनि प्रचार गरिदिनु पर्यो। मैले मात्रै गरेर पनि हुँदैन, सबै लाग्नु भने एकदम सम्भावना छ। अब थोरै समय लाग्ला, 1-2 वर्ष लाग्ला, तर मान्छे स्वतः यसमा नफर्की नहुने देखिन्छ।
आहा सञ्चार।